तपाईँका दुई भाइ छोरा, एउटा इन्डियामा एउटा सङ्खुवा सभामा, कहिले तपाईँलाई भेट्न आउँदैनन्?
आउँदैन।
भयो, कति धेरै माया गर्नुहुँदो रहेछ।
छोडिएन।
यो माया प्रेम साह्रै रमाइलो तपाईँहरूको। 7 महिना, 7 महिनामा बित्नु भएको।
त बोलालाई के चाहियो सजिलो
कति माया गर्नुहुँदो रहेछ त, जाडोमा टोपी लगाइदिनु भयो, तपाईँ पनि आफै हेर्नुभयो अनि तपाईँले पनि मन पराउनु भयो।
अनि ससुराली पनि अब बुढा मान्छे थियो, हाम्रो ससुराली थियो नि त्यो चाहिँ मरिगयो। उसको बुवा तल उसको भाइको समात्दा भाइ कान्छा पनि छ यसको।
खाना खानुभयो कतिखेर?
गएको
कसले बनायो खाना?
त्यही बुढी मान्छे
बुढी मान्छेले खाना बनाउनुहुन्छ? अनि तपाईँ चाहिँ किन सुत्नु भएको त? अनि जाडो भयो, ओढ्ने छ कि छैन?
जाडोले उतातिर राखेको भित्र
कसले? तपाईँले पनि लिएर आउनु भयो हो ओढ्ने?
होइन
होइन, तपाईँ ल्याउनु सक्नुहुन्न? तपाईँ ल्याउनु सक्नुहुन्छ सक्नुहुन्न?
सक्दैन।
किन, के भएको छ तपाईँलाई?
उठ्न उठ्न
के भएको छ तपाईँलाई?
म त ज्वरो आएको छ।
ज्वरो आएको छ?
उठ्न
अनि बुढी मान्छेले धेरै माया गर्नुहुन्छ तपाईँलाई?
उठ्न उठ यहाँ गर्छ।
उहाँ त हाँसिराख्नु भएको छ, धेरै माया गर्नुहुन्छ होला तपाईँलाई हो?
उठ्न उठ्न उठ्न
कसले माया गर्छ तपाईँलाई धेरै?
बुढी मान्छे
बुढी मान्छेले माया धेरै गर्नुहुन्छ?
गर्छ गर्नु त कुट्छ।
ए कुट्नु पनि हुन्छ? हात समाएर तान्नुभयो, कति धेरै माया गर्नुहुँदो रहेछ।
छोडिएन
यो माया प्रेम साह्रै रमाइलो तपाईँहरूको।
यहाँ।
कति वर्षदेखि माया गर्नुभएको बुढी मान्छेले तपाईँलाई?
ए म चाहिँ कहिलेदेखि गर्छ कहिले कुट्छ
कति वर्षमा बिहे गर्नुभएको?
बिहा पनि यो मैले बिदा ल्याएको नगरदेखि नगर ल्याएको थिएँ नि नगर
विधवा ल्याउनु भएको हो? कति सालमा, कति वर्ष भयो बिहे गरेको?
थुप्रो अवश्य छ।
कति कति वर्ष भयो याद छ? कति सालमा बिहे गर्नुभएको थियो?
त्यो सालमा त अब यो साल त कति हो कति नगरबाट सोधिहाल्यो।
कतिजना हुनुहुन्छ छोराछोरी?
यसको छोरी दुइटा थियो मऱ्यो
छोराछोरी नै छैनन्? दुईटा छोरी, त्यो पनि बित्नुभयो।
नगर
कति कति वर्षको उमेरमा बित्नुभयो याद छ?
ए त्यो हजुरको एउटा चाहिँ 7 महिना भयो,
एउटा कति वर्ष भन्नुभयो?
7-5 महिना।
7 महिना। 7 महिनामा बित्नुभएको।
त बोलालाई के चाहियो सजिलो
कति माया गर्नुहुँदो रहेछ त, जाडोमा टोपी लगाइदिनु भयो होइन? कति वर्षदेखि माया गर्नुभएको अरे तपाईँलाई आमाले? कति वर्षदेखि माया गर्नुभएको अरे आमाले तपाईँलाई? हेर्नु त कति माया गर्नुहुँदो रहेछ, जाडोमा टोपी लगाइदिनु भयो, बर्को ओढाइदिनु भयो। अरू के के गर्नुहुन्छ आमाले तपाईँलाई? तपाईँको लागि
खाना दिन्छ
खाना दिनुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ अनि आमाले?
पकाउँछ
होइन, अनि आमाले काम गर्न सक्नुहुन्न होला, कहाँबाट ल्याउनुहुन्छ?
बजारबाट
बजारबाट। के छ, के कसरी ल्याउनुहुन्छ बजारबाट चाहिँ?
किनेर
के भन्नुभएको अहिले आमाले, बुझ्नुभयो?
कैँची काट्ने
ए दारी काट्नु भनेको?
कैँची काट्ने
कुरा त बुझ्नुहुँदो रहेछ। आमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
अलिअलि भन्छ
अलिअलि बोल्नुहुन्छ। आमाले बोलेको तपाईँ बुझ्नुहुन्छ?
राम्रो पनि कोर्छ
अहिले यो कुटेको कि माया गरेको?
कुटेको नि झन् अन्त त्यो गाल चड्किने
कुटेको हो र। अनि खाना कसले दिन्छ तपाईँलाई?
अहिले गाला नै चड्किने नयाँ कान पो चड्किने
तपाईँ हिँड्न सक्नुहुन्न नि?
त्यही हिँड्छ नि हेपरी पर्छ
अनि हिँडाउन डुलाउन बाहिर भित्र गर्न कसले सहयोग गर्छ तपाईँलाई?
कसले गरेर गर्छ
आमाले गर्नुहुन्छ? अनि आफै जानुहुन्छ त?
कति कहाँ हिँड्छ त भित्र बस्छ बिहान रात पनि कसलाई आइदिन्छ सबैलाई
खाना कसले दिन्छ तपाईँलाई? आमाले। कहाँबाट ल्याउनुहुन्छ?
पकाउँछ भात कहिले कहिले पकाउँछ कहिले पकाउँदैन रोटी ल्याउँछ कहिले
के चाहिँ मिठो पकाउनुहुन्छ आमाले भन्नुहोस् त?
के पकाउँछ भात पकाउँछ मिठो तरकारी मिठो
तरकारी, मासु कतिको मिठो पकाउनुहुन्छ?
पकाउँछ
मासु पनि मिठो पकाउनुहुन्छ?
पकाउनलाई
त्यो चाहिँ कहाँबाट आउँछ अनि तपाईँहरूको मासु चाहिँ?
किनेर ल्याउँछ किनेर
किनेर। अनि पैसा त आमासँग छैन होला,
अब उताबाट माग्छ
मागेर नै। कति वर्षदेखि तपाईँलाई मागेर यसरी खुवाइराख्नु भएको छ आमाले?
ए यो उहाँ पर गर्ने भन्दाखेरि त्यसले किनेर मागेर खायो।
पहाड चाहिँ कहाँ तपाईँहरूको?
अब अनि हाम्रो चैनपुर
चैनपुर। चैनपुरमै दुईजनाले बिहे गर्नुभएको?
यहाँ
के बुवा? कमल श्रेष्ठ। कति वर्ष पुग्नुभयो?
म भने अब 90 सालमा त म 14 वर्ष,
90 सालमा 10 वर्ष, 14 वर्ष 90 सालमा।
14 वर्ष।
अहिले कति साल भयो याद छ?
कति गर्ने भयो यो यस्ता कुरा त कति गयो भने म बुढा भइसकेँ यति बेला।
आमा कति वर्ष पुग्नुभयो थाहा छ?
यो 90 सालमा 1.5 वर्ष थियो अरे, 1.5 वर्षको, 1.5 वर्ष,
90 सालमा 1.5 वर्ष। तपाईँ 90 सालमा 10 वर्ष। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
14 14 14।
ए 14 वर्ष। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले है 21-22 सालमा चाहिँ बिहा पहाडमा
22 सालमा। पहाडमा। कहाँ हो तपाईँहरूको पहाड?
सानपुर
चैनपुर। चैनपुर भनेको सङ्खुवासभा?
सँग
सङ्खुवासभाको चैनपुर। उहाँ आमाको नि गाउँ नजिकै?
यसो त यहाँ सागपर्छ।
आमालाई मन पराएर बिहे गर्नुभएको कि कसरी?
अब होइन बुढी भएको थियो, नमाजले ल्याएको थियो है। त्यो नमाजले ल्याउँदा लिएर सँगै बुढी भएर बसिरहेको थियो, दुःख भएर
ए अनि आमा चाहिँ बुढी बिहे नै नगरी बस्नु भएको थियो?
बिहा गरेको नमाजले लगेको हो। ऊ त्यसको भाइ दाजुलाई
ए अनि तपाईँले आमालाई ल्याउनु भयो। अनि आमालाई कति माया गर्नुहुन्छ तपाईँ?
माथि बस्छ नि गएर पनि कोठी आएको राति
आमाले पिट्नुहुन्छ तपाईँलाई?
ए पिट्छ
माया गरेर पिट्नु भएको होला?
खुट्टा ल्याउने गर्छ, यो लिएर बस्छ बस्छ।
खुट्टैमै पिट्नुहुन्छ? के भनेर रिसाएर पिट्नुहुन्छ?
है उठाइन, उठाउनु पऱ्यो, मलाई सुताउनु पऱ्यो, लगाइदिनु पऱ्यो।
अनि तपाईँहरूको छोराछोरी भए भएनन् के छ?
छोराछोरी अब पार्मेसी एउटा चाहिँ यता भारतपट्टि छ एउटा नक्सलबारी,
एउटा भारतमा नक्सलबारी, एकजना पहाडमा। अनि यहाँ छोराछोरी, छोरा कि तपाईँको छोरी दुईजना?
छोरा छ, भाइहरू दुईजना छ आउँदा।
छोरा दुईजना। अनि यहाँ आउनुहुन्न? कति सालदेखि आउन छोड्नुभएको यहाँ?
यो म त पनि यहाँ 18 सालमा यता धस्किएको,
18 सालमा तपाईँ यता आउनुभएको।
18 सालमा भस्किएको भस्किएकै अब पार्टीको गएको थिएन म।
18 सालमा आएर कुन ठाउँ बस्नुभयो पहिले?
यो 18 साल गएर म सिलगढी चाहिँ पुगेको छु।
सिलगढी भारत पुग्नुभयो। अनि त्यहाँबाट फर्केर कहाँ बस्नुभयो?
भारत पुगेर के भयो भने यही आर्मीमा धसियो,
त्यहाँबाट कहाँ भन्नुभयो?
आर्मी।
आर्मी। अनि
अनि आर्मीबाट पनि अब त्यतिकै त्यतिकै यतातिर लाग्यो। अहिले गोलाबारी कति दुई नम्बर गोलाबारीमा बसिरहेको।
ए अनि यहाँ आएर बस्नुभयो। अनि आमाको त दाँत सबै फुस्केछन्, तपाईँभन्दा कान्ति हुनुहुँदो रहेछ।
यो होइन, यो फुस्किएको
तपाईँको चाहिँ कतिको छन् दाँत देखाउनुहोस् त। ए माथिल्लोपट्टिको चाहिँ सबै फुस्केको, तल्लोपट्टिको मात्रै बाँकी।
खाना बल्ल खाएर
अनि खाना खान कतिको सजिलो हुन्छ?
खाएर
कसले दिन्छ खाना चाहिँ, कसले दिन्छ?
यसरी ल्याइन्छ, यसरी
आमाले बोलेको बुझिँदैन हो?
खायो।
अनि तपाईँले कसरी बुझ्नुहुन्छ त आमाले बोलेको?
बोल्ने हात पैसा
हातको इसाराले बुझ्नुहुन्छ?
यतै छ भन्नु
कति वर्षदेखि तपाईँले यो हातको इसाराले आमालाई खाना खुवाइराख्नु भएको छ?
यो त अब खुवाउनु त 16 वर्ष यहाँ पर थाहा बस्दाखेरि खुवाउनु थाल्यो।
हजुर। थापाडाङ्गी पनि बस्नुभयो?
यहाँ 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 दुर्गाबारीमा तल छ नि दुर्गाबारी
आमाले तपाईँलाई दुवै छाक खाना खुवाउनुहुन्छ? लाउन
लाउन
चाहिँ कहाँबाट आउँछ?
लाउनु त आश्रमबाट
आश्रमबाट आउँछ। अनि खाना
खाना आश्रम ल्यायो
आश्रमबाटै आउँछ, दुवै छाक आश्रमबाट आउँछ। अनि कुन आश्रमबाट आउँछ तपाईँहरूको खाना? नमुना बाल आश्रमबाट आउने हो। अनि आमाले चाहिँ तपाईँले ल्याएर खुवाउनुहुन्न?
खुवाउँदैन। खुवाए पनि यो कहिले खान्छ कहिले म खाँदैन, कहिले खान्छु कहिले खाँदैन, त्यति खाइन्छ मार्नु
ए आमाले खुवाइदिनुपर्छ कि तपाईँलाई आफै खानुहुन्छ?
आफूले खुवाउनु।
आमाले नै खुवाइदिनुपर्छ? किन तपाईँले खान सक्नुहुन्न?
मेरो हात चाहिँ उठ्दैन यो हलो यो चाहिँ अब हात चाहिँ नभने अगाडि भाँचियो भने है, त्यही कारण नि
हातै उठ्दैन। कति कति सालदेखि यस्तो भएको तपाईँलाई?
म अब कोही बेला लडियो भने बामा लड्यो यस्तो भएको कुरा पनि
कति वर्षको उमेरमा याद छ?
अब 14-15मा यसो रुखमा चढिन्छ, पहाडमा चाहिँ घाँस झार्ने गर्ने यताउति लडिन्छ।
रुखबाट लडेर के बाख्रालाई घाँस काट्दा कि?
बाख्रा गाईलाई गाई भैँसीसँग थियो नि त पहिला त, अहिले पो दुःख पारेपछि त
अहिले चाहिँ तपाईँ पाल्नु पनि हुन्न, सक्नु पनि हुन्न। अनि त्यस पछाडि तपाईँलाई के भयो जब रुखबाट लड्नुभयो अनि एक्कासी यस्तो भयो कि कसरी भयो?
लुबाट लडियो, प्रेसर पनि निक्लियो है। अनि यसो
सुरुमा के चाहिँ चलेन तपाईँको? हात कि गोडा?
यो खुट्टा यो कम्मर चल्दैन,
दाहिनेपट्टिको कम्मर चलेन। अनि त्यस पछाडि के भयो?
उठ्न आउँदैन,
उठ्न भएन। अनि
उठ्न आउँदैन। त्यहाँबाट प्रेसर पनि बिमार आयो,
प्यारालाइसिस लाग्यो।
लाग्यो फेरि
कति वर्षको हुनुहुन्थ्यो तपाईँ प्यारालाइसिस लाग्दाखेरि?
भनौँ धेरै वर्ष भयो नि, धेरै वर्ष भएको छैन, थोरै वर्ष भयो नि, थोरै 20-25 वर्ष भयो होला।
कति? 20-25? अनि 20-25 वर्षको उमेरमा त्यो लाउँ लाउँ खाउँ खाउँ केही गरौँ भन्ने उमेरमा प्यारालाइसिस लागेर हात खुट्टा चलाउन सक्दा निराशा छाएन?
म तपाईँ यस्तै गर्छु
निराश लागेन? मैले जिन्दगीमा केही गर्न सक्दिनँ जस्तो लागेन?
लागेन लागेन लागेन। म दोकानमा म अपाङ्ग भए पनि दोकानमा जाएँ, नेपालको दोकानमा गरेको नि मैले चाहिँ।
जस्तै तपाईँ अब त्यतिखेर तपाईँको 25-26 वर्षको उमेरमा केही गरौँ, बाबुआमा पालौँ होइन, खुवाउँ, राम्रो खाना लाउन दिउँ भन्ने उमेरमा तपाईँको हात खुट्टा नचल्दाखेरि, हात गोडा नचल्दाखेरि निराश लागेन आफ्नै जिन्दगीदेखि?
लागेन। आमा पनि गयो, बाउ पनि गयो, सबै गइसकेको छ। अब यही कारणले एउटा चाहिँ हाम्रो घरमा पाहाडमा पनि एउटा भाइ नानी छ र मेरो एउटा छोरा पनि छ। उसको यहाँ अब अहिले नाति नातिनीका छोराछोरी मिलेको छ यति बेला।
तपाईँका आमा र बुवा हुनुहुन्न? आमाको हुनुहुन्छ कि हुनुहुन्न?
त्यो पनि छैन, त्यो पनि हुन्छ।
आमा घरिघरि रुनुहुन्छ? किन, के सम्झेर रुनुहुन्छ? तपाईँ बुझ्नुहुन्छ उहाँको इसारा?
यो बौला बौला यो बौला कुर्छ नि
के भनेर रुनुहुन्छ? अनि तपाईँलाई खुवाउने त उहीँ हुनुहुँदो रहेछ, उहाँ त रुनु हुँदैछ अहिले, किन के भन्नुहुन्छ? हामी त बुझ्दैनौँ आमाको इसारा। रोइराख्नु भएको छ।
यही जत्तिकै बाउलाई चाहिँ राति हुन्छ आहार
अनि तपाईँका दुई भाइ छोरा, एउटा इन्डियामा एउटा सङ्खुवा सभामा, कहिले तपाईँलाई भेट्न आउँदैनन्?
आउँदैन।
किन, के भयो छोराछोरीसँग?
त्यो अब छोराले पनि लिएको, मैले सानोमा छोडेको तर अब उसको अजाले पनि पालो होला, पालेर चाहिँ अलि बढेर नानीहरू
कति वर्षको उमेरमा छोडेर हिँड्नुभयो तपाईँले? याद छ छोराको नाम के हो याद छ?
छैन छैन मलाई थाहा
तपाईँको दुईवटा श्रीमती कि एउटा?
दुईवटा, एउटा
दुईवटा। उहाँलाई कान्छी लिएर हिँड्नुभयो?
यो कान्छी हो, यहाँ
यो कान्छी, कान्छीपट्टिको चाहिँ तपाईँको छोराछोरी छैनन्?
होइन
जेठीपट्टिका छन्।
बेलबेलका दुईवटा, एउटा माइली नक्कल भएको छ।
जेठी श्रीमतीको नाम याद छ?
मलाई थाहा छैन, उसको नामै थाहा छैन मलाई।
कहाँ बिहे गर्नुभयो उहाँसँग चाहिँ?
बाबाले बिहा
पहाडमै मागेर बिहे गर्नुभयो कि कान्छीलाई?
मागियो यसलाई मागेर बिहा गर्ने उहाँ कसैले ल्याएको यो हाम्रो यो के
कान्छीको नाम के हो थाहा छ?
उसको नाम थाहा छ मलाई, खोइ के भन्छ, साइनी भन्छ उसको नाम।
के हो भन्नुहोस् त? ए साइली भन्छ। उहाँसँग चाहिँ माया प्रेम बसेको तपाईँको?
पहिले पनि बसेको होइन, पछि ल्याएको यसलाई होइन, अब दुःख पाएर यसलाई लिएर बिहा गरेर
बिहे गरेर ल्याउनु भएको कि उहाँलाई माया प्रेम गरेर ल्याउनु भएको?
माया पऱ्यो भने आफै नै घुसिएको।
ए उहाँले पनि आफै हेर्नुभयो अनि तपाईँले पनि मन पराउनु भयो।
अनि ससुराली पनि अब बुढा मान्छे थियो हाम्रो ससुरा थियो नि, त्यो चाहिँ मरिगयो। उसको बुवा तल उसको भाइको भन्छ, भाइ कान्छा पनि छ उसको।
अनि तपाईँको पहिलोचोटि घाँस काट्दाखेरि तपाईँ लड्नुभयो, तपाईँको दाहिने खुट्टा चलेन होइन? अनि त्यतिखेरको समयदेखि अहिलेसम्म यसरी नै औषधि उपचार केही गर्नुभएको छैन कि यसरी नै बसिराख्नु भएको छ?
गरेको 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 मैले बच्चाहरूले गरेको दुनियाँ बच्चा।
कहाँ कहाँ गर्नुभयो उपचार?
अब यो के टाढी कि के अरे सामान चौक पनि उपर गरियो, लागेन खुट्टो चलेन नचलेपछि
अनि नातागोता छोराछोरी कसैले सहयोग गरेनन् तपाईँलाई?
अब कसले अब यता सहयोग गरिआएको छ, दिएको छ यता।
यहाँकाले चाहिँ सहयोग गर्छन्? कस कसले सहयोग गर्छ यहाँको?
आश्रमबाट भएको छ, अरूबाट भएको छैन। अनि यहाँ माथि यहाँ हाम्रो एउटा पनि गाउँछ पनि हाम्रो पैसा आउँछ।
अन्तबाट छैन, आश्रमबाट तपाईँलाई सहयोग गरिरहेछन्। अनि बुवा यस्तो भएर बस्दाखेरि दुःख लाग्दैन जिन्दगीदेखि?
दुःख लाग्यो नि, दुःख लागेर हुन्छ हुँदैन हौ।
कस्तो महसुस हुन्छ तपाईँलाई यस्तो भएर बस्दा? म केही गर्न सक्दिनँ, कहीँ हिँड्न भनेको बेला जान सक्दिनँ,
गर्न सकिँदैन, हिँड्न सके हुन्थ्यो, यता गर्न सके हुन्थ्यो, उता जान सके हुन्थ्यो भन्नुहुन्छ नि। अब पाहाडतिर पनि इच्छा त बजारतिर घुम्नु गर्नु, गाउँतिर जाउँ भन्ने पनि लाग्छ
इच्छा के के लाग्छ? राम्रो खान राम्रो लाउन मन लाग्छ?
लाग्छ नि त। अब लागेर हुन्छ। अपाङ्ग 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 त मलाई राम्रो के मनपर्ने दुध खान्छु म, अरू के यही ल्याइदिन्छु, चिसो खान्छु, तातो खान्छु,
सबैभन्दा मनपर्ने खाना चाहिँ के तपाईँको? दुध। अनि दुध, चिसो, तातो। माछा मासु मन पर्दैन?
माछा मासु मनपर्छ मलाई।
मनपर्छ। अनि यसरी बसिराख्नु भएको छ। यो चाहिँ कहिलेदेखि चल्न छोडेको तपाईँको सबै थोक चाहिँ, हात गोडा कहिलेदेखि चल्न छोडेको?
पहिले यहाँ तल गयो भने यो खुट्टाबाट चटक्क चढियो यहाँ, यही माछा यहाँ तल गयो भने यसो भ्रमण गर्ने म।
मधेस झरेदेखि हो। अनि यहाँ यो घर कसले बनाइदियो तपाईँहरूलाई?
यो घर चाहिँ अब यहीँ अब घर पनि आएको सहयोग आएको यहाँ अलिअलि गाउँले बसेको छ।
यो जग्गा आफ्नै हो?
यो जग्गा कमलेको, कमले।
कसको भन्नुभयो?
कमले।
कार्की कमल।
कमल कार्कीको जग्गामा तपाईँ बसेर कति वर्षदेखि बसिराख्नु भएको छ यहाँ?
यो अलिकति यो म बसेको धेरै वर्ष भयो, पर पनि बसेको थाहा पाएको थिएँ नि, यहाँ दुर्गा घरमा छेउमा पुवाली
हुन्छ, कति वर्ष भयो?
2 वर्ष
2 वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ। कसको जग्गामा?
परमको जग्गा परशुराम परशुराम।
कसको भन्नुभयो? पदमराम प्रभुरामको जग्गामा बस्दै हुनुहुन्छ। अनि यहाँ यो घर कसले बनाइदियो?
यो त अब भारत पनि बनिएको, अब यही हाम्रो पटाहरूले पनि यहाँ बनिएको हो। धेरैजना मान्छे पनि यहाँ आयो, पटाहरू पनि धेरैजना आयो है।
यो पहिले तपाईँ आउनुभन्दा अगाडि बनाएर तपाईँलाई यहाँ भित्र्याएको हो कि तपाईँ आएपछि बनेको?
यो मलाई दुनियाँ मान्छेहरूले यो चाहिँ मान्छे अनि बनिएको
ए त्यसो हो। अनि आमाले तपाईँलाई कहिलेदेखि यसरी खुवाउँदै हुनुहुन्छ?
थुप्रो बाटो
कति वर्ष भयो होला
थुप्रो। उहाँ यो सभाहरू भन्दा पनि मलाई खुवाएको भातहरूले हातले खानु हुँदैन मेरो, अरू हात चाहिँ चल्दैन,
तपाईँको हातले? हात खुट्टा दुइटै चल्दैन।
यो पनि चल्दैन।
आमाले आफै खुवाउनुहुन्छ, आफै भाँडाकुँडा धुनुहुन्छ।
र सभामा भन्दाखेरि चाहिँ अब भात सात पनि पकाउने म फेरि म त्यहाँबाट बिमार पर्दा भन्दै भन्दा भन्दै
भनेपछि अहिले तपाईँको बुढेसकालको सहारा आमा बाहेक कोही हुनुहुन्छ अरू कि आमा मात्रै हो?
यही हो।
यही हो। अनि खाना लाउन आमाले त सधैँ दिन सक्नुहुन्न होला।
अरू अरू यसले दिन सक्दैन, अब बानीबाट आउँछ, यहाँबाट आउँछ
गाउँ टोल घरमा मागेर खुवाउँदै हुनुहुन्छ अरे, तपाईँको पेट भर्दै हुनुहुन्छ अरे, यो हो?
हो
अनि दुःख लाग्दैन आमाले 50 वर्ष अगाडिदेखि तपाईँलाई यसरी मागेर खुवाइराख्दाखेरि?
लाग्छ नि।
अनि के चाहनुहुन्छ त तपाईँ? कसैले सहयोग गरिदियोस्?
होइन, कसैले सहयोग गर्ने पनि एउटा कोही ठाउँमा पनि यहाँ त अब अप्ठ्यारोमा परिरहेको छु म है।
कस्तो अप्ठ्यारोमा पर्नु भएको छ?
उठ्ने सुत्ने पनि अप्ठ्यारो परेको छ मलाई। यो बुढीले पनि कुर्ता पिटी पनि गर्छ कहिले कहिले के हुन्छ, रुवा बासी हुन्छ घरभित्र, दिउँसो राति त रुवा हुन्छ यहाँ रुवा खै के रुवाको लोक यो हुन्छ रुवाएर के हुन्छ, मही दुखेर पनि रुँदो रहेछ यो।
के भएर रुवावासी हुन्छ घरमा? तपाईँले पिट्ने त गर्नुहुन्न नि?
कहाँ पनि हात दुख्ने मान्छे कहाँ
हात खुट्टै दुइटै चल्दैन। अनि यसो कहिलेकाहीँ हाट बजार लिएर जानुहुन्छ आमाले?
जान्छ।
जानुहुन्छ तपाईँले लिएर?
आज मान्छे घरमा मलाई त लाँदैन।
कहाँ कहाँ लिएर जानुभएको छ? तपाईँले लानुहुन्न, आमै जानुहुन्छ। अनि हाट बजारमै सहयोग मागो, ल्यायो, मागो, खुवायो, त्यसरी नै चलिरहेछ तपाईँहरूको जिन्दगी।
अहिले अब साधारण दिन भयो होला यहाँ प्रतिनिधित्व आउनु थाल्नु भएको, त्यहाँबाट चाहिँ आज पनि अहिले आउनु भएको छ प्रतिनिधित्वहरू। र मैले चाहिँ यहाँ अलिकति बसिरहेको थिएँ, एउटा चाहिँ परिरहेको छ, पुगिरहेको छ खानालाई।
प्रतिनिधिहरू तपाईँलाई भेट्न आउँछन्?
अघि आएछ आज गयो, यस्तै छ मामालाई मान्छेहरू छ भन्ने पनि त्यहाँ आयो।
आज आइरहेथे, के भने अनि?
त्यहाँ एउटा सुभावले आएको थिएँ,
सहयोग गर्छौँ भने?
सहयोग गर्छु भने यहाँ छ। अब के अब खै पैसा उता भारतबाट आउँछ भने कुरो छ यहाँ धेरै कुरामा।
के सहयोग गर्छौँ भने? आमाको इसारा बुझ्नुहुन्छ तपाईँ? आमाको तपाईँ पनि बोली बुझ्नुहुन्न,
यो बोल्दैन यसको 47 गर्नुपर्छ।
माया गर्नुहुँदो रहेछ त, दारी काट्नु भन्दै हुनुहुन्छ।
मलाई दाढी काट्नुपर्छ।
अनि के लाग्छ यो बुढेसकालमा यसरी बसिराख्नु भएको छ, छोराछोरी आइदियोस् जस्तो लाग्छ कि यहीँका कसैले सहयोग गरिदियोस् जस्तो लाग्छ कि के लाग्छ?
यहीँ छ तपाईँलाई भेट्यो, तपाईँले छोराछोरी भयो, तपाईँले गएको हो।
ए अब आफ्नो रगतको नाता बिर्सिसक्नु भयो, यतैतिर सबैले जसले सहयोग गर्छ उसैलाई।
अब यहीँबाट बारीमा बसिरहेको छु है। र पनि यहीँको नाता यहाँको दिन आफ्नो दाजुभाइ
के लाग्छ आफ्नो रगतको नाता भर्दा पर्दा अप्ठ्यारो पर्दा सहयोग गर्छ भन्ने लाग्छ कि
र होइन, र अरू नाताले केही पनि होइन। उही चाहिँ एउटा भतिजा प्रत्यक्ष एउटा भतिजा पनि तल छ।
रगतको नाताले हेरेन तपाईँहरूलाई, भावनाको नाताले चाहिँ कतिको हेरिरहेछ त?
कहाँ हेर्नु कहाँ अहिले भावना त हेरिरहेको छ। अब तपाईँले हेर्नुभयो, उहाँले पनि हेरिरहनु त मलाई। त्यही कारणले हामी पनि यहीँ हेरिरहेको छौँ तपाईँको बारेमा।
के लाग्छ यो उमेरसम्ममा आइपुग्दाखेरि भावनाको नाता टिक्दो रहेछ जस्तो लाग्छ कि?
र यो होइन होइन पाँचदिनको यो सारा हो है। पाँचदिनको सारा त मरेपछि तपाईँ आफ्नै सलग भएपछि सकियो सकियो। यही कारणले हामी चाहिँ अलिक अलगमा पनि भएको र यही गाउँघरमा यसको भतिजा चाहिँ यहाँ पर छ, यो पनि माथिल्लो त्यो हाम्रो पनि एउटा सानसानमा पनि दुध कडा कडा भइगयो।
तपाईँको हात देखाउन सक्नुहुन्छ मात्र हटाएर?
हात त मेरो यही हो,
हात कतिसम्म उठाउन सक्नुहुन्छ? उठाउनुहोस्।
सक्दिनँ सक्दिनँ।
हात खुट्टै तपाईँको उठ्दैन?
यो हातमा हुँदैन, यो हातमा हुँदैन, यो हातमा हुँदैन,
औँला चल्छ कि चल्दैन?
जतिकै
एउटा एउटा औँला चल्छ? चल्दैन तपाईँको। खुट्टा कति उठ्छ तपाईँको?
त्यति।
अनि बाहिर फेरा दिसा पिसाब कसरी गर्नुहुन्छ?
यहाँ बस्यो, त्यसले पछाडि लिन्छ, अँ गरेर छोड्छ, उसले फ्याँकिदिन्छ घर।
ए उहाँले नै तपाईँको सबै थोक गर्नुहुन्छ, तपाईँ आफै जान सक्नुहुन्न।
सकिँदैन। अब यस्तै छ हालखबर यस्तै छ बाबु, के गर्ने, हामी पनि यो ठाउँमा अड्क्यो, यो ठाउँमा जस्तो नि अब लाग्यो पछि भविष्यमा के हुन्छ भन्ने पनि यहाँ लागिरहेको छ मलाई है।
अझै भविष्यको चिन्ता लाग्छ?
नलाग्यो अब कसले जानेको
के छ आश, के छ अब, के बन्ने जस्तो लाग्छ,
आजको भरोसा गर्ने भने के गर्ने, यही हो भन्ने कुरा सबै जाने कुरो पनि यहीँ लागेको छ होइन। यस्तै यस्तै कुरोमा लागिएर आएको छ कुरो पनि यहीँ
कस्तो भइदियोस् जस्तो लाग्छ आफ्नो अबको बाँकी जीवन?
होइन। म त राम्रो मान्छे आइदिएर राम्रो मान्छेले भविष्य सुधारिदियो भन्छु भन्ने पनि छ यहाँ। यही कुरा आशा छ, तर आशामा भरोसा हुन्न।
अझै आशा छ। अब मैले त लगभग लगभग समयको डाँडो नेटो काटिसकेँ, अब मेरो मर्ने बेला भयो भन्ने सोचाइ आउँछ कि आउँदैन?
अझै कि मर्थ्यो, मर्छ म मर्छ मर्छ
अझै मर्छु भन्ने लाग्दैन?
अझै मर्छु भन्ने 10 मिनट पनि लाग्दैन लाग्दैन।
10 मनमा एक मन लाग्दैन।
म कि कालले मर्नुपर्छ कि भने केही भएर मर्नुपर्छ है। आफूले खुट्टा नतान्ने त्यो मर्न सकिँदैन। अगाडि मार्छु चुट्छु भने हुन्छ त हुँदैन। यही पनि
आमाले पालिराख्नु भएको छ तपाईँलाई, हेरिराख्नु भएको छ, 50 वर्षदेखि तपाईँलाई मागेर खुवाइराख्नु भएको छ होइन? कति माया लाग्छ उहाँको?
उहाँ माया अहिले ढिलो आयो, यति बेला आयो भने यहाँलाई कता गयो के गर्नु भन्ने पनि आउँछ भने त्यही कुरा नि।
अब उहाँसँग त केही छैन होला, उहाँ कहाँ पुग्नुहुन्छ तपाईँलाई खुवाउनका लागि?
अब छैन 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 छैन।
अनि घरमा फर्केर नआउँदा कस्तो महसुस हुन्छ?
यति बेला आएन भने अब आएन कता गयो भइरहेछ भन्नुपर्छ।
रुन मन लाग्छ? रुन मन लाग्दैन?
यही हो। अब जति जति रोइयो जति हाँस्यो हाँसी गइयो, अब रुने पनि यहाँ अपाय छैन है। त्यही कारणले अब यहाँ पनि यस्तैमा बसिरहेको छौँ। अहिले पकाएको घर पनि यहाँ छ, भगवान्को साथले बनाइयो कि है, पढाएको साथले बनाइयो कि बुवामा
अनि ओठमाथिको जुङ्गा त काट्दै जस्तो देखिन्छ, कसले कि काटेको होइन? ए उहाँले नै काटिदिनुहुन्छ? उहाँले त्यति माया गर्नुहुँदो रहेछ, अनि तपाईँ चाहिँ कति माया गर्नुहुन्छ?
कहिले कहिले काट्नु ल
आमाले कति माया गर्नुहुन्छ तपाईँलाई भन्नुहोस् त नढाँटी।
माया गर्ने कहिले माया पनि गर्छ, कसले कुर्छ पनि त्यही हो। झन्
धेरै चाहिँ माया गर्नुहुन्छ? तपाईँ कति माया गर्नुहुन्छ आमालाई?
म पनि माया गर्छु, माया त
तपाईँको हात गोडा चल्दैन रहेछ, कसरी माया गर्नुहुन्छ आमालाई? खाना लाउन दिन सक्नुहुन्न रहेछ।
त्यही त हात भात चल्दैन, खाना दाना पनि त्यही हो। अब सबैले ल्याइदिइरहेको खाइरहेको छ, लगाइरहेको छ, पानी यो माथिबाट पनि आइरहेको छ मेरो लाउन खाना है। त्यो यही आश्रममा आएको लुगा यो ऊ यो कोट पनि आएको, आश्रमबाट आएको,
यो कपाल कसले काटिदियो?
कसले काटिनु पर्दैन, यो झरेको छ।
झरेको थियो।
र त्यस्तै परेको छ बाबु, के गर्ने यस्तै छ है हालखबर।
अब बाँकी जिन्दगीको इच्छा कसरी जिउने इच्छा छ जिन्दगी?
जिउन त अब मरेपछि त मर्नैपर्छ एक दिन होइन, जानु पर्ने नि एक दिन, एक दिन जानैपर्छ, हामीले नगए त हुँदैन। तर पनि हामीले चाहिँ पुगिरहेको छौँ यस्तै कुरामा। अहिले अलिकति टेन्सन त मान्नु हुँदैन हामीले।
तपाईँहरू दुईजनामा कालले मर्नै परे को पहिले मरोस् जस्तो लाग्छ?
म मर्नु पर्ने हो, पछि
को चाहिँ पहिले मरोस् जस्तो लाग्छ?
म मर्नु
तपाईँ मर्दा त उहाँको बिजोग होला नि त आमाको,
ऊहरू त छ नि लामाटोली गए पनि छ, आफ्नै मान्छेहरू छ।
कसले हेर्छ उहाँलाई?
अब लामाटोली जाँदा पनि भोटेहरू भए पनि आफ्नै दाजुभाइ जस्तो परेको छ। त्यही भन्छ छ। यो मेरो साथीभाइ पनि छ तल लामाटोलीको साथीभाइ पनि यहाँबाट आमारीको।
कालले उहाँलाई पहिले लग्यो भने तपाईँ के भन्नुहुन्छ?
कालो लगाउनु भने अब म पनि जानै पर्छ उसकै बारेमा है। र पनि
फेरि गएर पनि स्वर्गमा सँगै भइयोस् जस्तो लाग्छ?
स्वर्गमा छ नि, स्वर्गमा एकदम स्वर्ग पुग्यो, त्यसो भने पुगिहाल्छ स्वर्ग। स्वर्गवासी
अनि अहिलेसम्म सहयोग कहाँ कहाँबाट पाइराख्नु भएको छ तपाईँहरूले?
अहिले यही माथि आश्रमबाट भएको छ, आश्रमबाट।
8 नम्बर आश्रमबाट। यो कति नम्बरमा बस्नुहुन्छ थाहा छ?
अहिले दुई नम्बर वल्लाबारी छ,
6।
वल्लाबारी 2 7।
अनि कुनै कलाकारहरू केही आएको छन् यहाँ तपाईँलाई भेट्न?
यहाँ पहिले एउटा कलाकार भनिदिएको थियो, खोइ नाम त के मलाई थाहा छैन।
के हो नाम? ए आज पनि आउनु भएको थियो?
आज आएको थियो, हिजो त्यहाँ आएको थियो,
हिजो चाहिँ आएको थियो, आज आएन? हिजो कतिखेर आउनु भएको थियो?
हिजो दिउँसो आएको थियो।
के गर्नुहुन्छ अरे उहाँले?
अब के अब विचार गर्नु, अब हामी चाहिँ अब म त कान सुन्ने मात्रै हो, म अर्को हातको कुरो छ, अब तपाईँको हातको कुरो छ, हामीलाई त अब मैले त भन्ने कुरो छैन। र आउने कि नआउने अब मान्छेले त ल्याउने कुरो पनि धेरै आएको छ, अब भारतदेखि पनि पैसा आउने पनि आएको छ।
बाहिरदेखि नै पैसा आउने भनेको छ भारतबाट।
बारबाट तपाईँले चाहिँ अगाडि म त के दाजु है, त्यही पनि यहाँ तपाईँको कुरामा यहाँ लसपसमा त बसेको छैन नि, त्यही पनि अहिले अलिक गाह्रोभित्र नै बसिरहेको छ। अब तपाईँहरूले के गर्नुहुन्छ गर्नुहुन्छ
अनि यो वृद्ध भत्ता भन्ने थाहा छ?
वृद्ध भत्ता थाहा छ मलाई, पाएको छैन, पाएको
पाउनु भएको छ छैन अहिलेसम्म? दुईजनाले पाउनु भएको छैन? कोही आएको छैन यहाँ तपाईँलाई वृद्ध भत्ता पाउनुपर्छ
छैन। होइन, पाउनु त पाउँछ नि, नपाउने कुरो छैन होइन। र पनि हाम्रो चाहिँ अब हाम्रो चाहिँ गौतमी बाहिर लानुहोस् त नाइटका कतिपट्टि छ पैसा गौतमी हाम्रो सानो गौतमी मान्छे नि।
अनि यहाँ आउने कसैलाई भन्नुभएको छैन? कसले लगेको छ? अनि उहाँले तपाईँलाई पैसा दिनुभएको छ छैन त? तपाईँले पाउने पैसा, नेपाल सरकारले दिएको पैसा
अहिले दिएको छैन, पोहोर चाहिँ दिएको थियो, अहिले पैसा आएको छैन।
कति दिएको थियो याद छ?
यसलाई 5000, मलाई 5000।
आमालाई 5000, तपाईँलाई 5000। अनि अहिले पाउनु भएको छैन? कति एक साल अगाडि पाउनु भएको थियो?
पोहोर भएको थियो, पोहोर हिउँदमा भएको
पोहोर पाउनु भएको हिउँदमा। अपाङ्ग भत्ता भनेर पाउनु भएको छ छैन?
अपाङ्ग भत्ता पाएको छ मैले,
पाएको छ। वृद्ध भत्ता नि पाउनु भएको छ?
वृद्ध भत्ता पाएको छैन।
पाएको छैन। अपाङ्ग भत्ता पाउनु भएको छ।
अपाङ्ग भत्ता नि यही शान्तिले लागेको छ बा।
कति कति हजार पाउनु भयो याद छ तपाईँले?
यसले
अपाङ्ग भत्ता
कति खेपमा
कतिचोटि पाउनुभयो अहिलेसम्म?
7-8 पाइयो,
7-8 चोटि पाउनुभयो। एकचोटि पाउँदा कति पाउनुहुन्थ्यो?
कहिले 2000 पनि पाइन्थ्यो होइन, कहिले अहिले अलिक दाम बढिरहेको छ हाम्रो पैसा पनि।
अहिले कति पाउनुभयो?
अहिले त पाएको छैन। 5000, यसलाई 5000, 5-5 हजार छ।
ए 5-5 हजार पाउनुभयो।
नभए नि मरेपछि चाहिँ अब यहाँ यहाँ मेरो पैसा चलाइरहेको, मेरो नाम लेखेर,
तपाईँले पैसा पनि लगानी गर्नुभएको छ गाउँमा? कति कति लाउनु भएको छ?
मेरो नाम लेखेर चलाएको छ पैसा। र यो कुरामा सबैले लागेको छ, लागेको छ। यही कारणले पैसा चाहिँ दुनियाँले लगाएको,
ए दुनियाँ लाउनु भएको छ पैसा।
लगानी होइन। फोटो बनायो, मेरो नाति बनाएको आयो पैसा।
ए त्यो ए तपाईँको फोटो बनाएर नागरिकता बनाएर अरूले चाहिँ तपाईँको पैसा चलाएका छन्।
यो दुईमा यो यहाँ तिमीले यो के अरे कुमार
ए तपाईँको नागरिकता लगेर चाहिँ अरूले पैसा चलाएका छन्।
यहाँ यो घुम्दैन, मेरो नाति बनाएको छ यहाँ पानी
कसले अहिलेसम्म जसले जसरी सहयोग गरे, अब कस्तो सहयोग भइदियोस् जस्तो लाग्छ?
सहयोग त अब मुखले आउने आइरहेको हुन्छ होइन, मुखले भन्छ भन्दा नि दिन्छु यो दिन्छु त्यो दिन्छु भनेर नि भन्छ भन्छ। र पनि मलाई पनि अब रेडियो क्यासेट है यस्तो दिन्छु भने निक्लिएको थियो, यहाँ निक्ल्यो त खै कहाँ निक्ल्यो।
रेडियो सुन्न मन छ? अनि त्यस्तो सुन्न मन छ, इच्छा राख्नु भएको छ। अब चाहिँ योभन्दा पछाडि चाहिँ आफूलाई चाहिँ अब यो चाहिँ तपाईँलाई हामी सुनाइदिन्छौँ अरू ठाउँमा मिडियामा लगेर होइन, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ अब त्यही हो, उहाँहरूका भिडियोबाट पनि यहाँ हामीसँग पनि बोल्न सक्नुहुन्छ उहाँहरूले है। म पनि उहाँबाट यता बोल्न पनि सक्ने हुनु पऱ्यो, मेरो त फोन छैन घरमा साथ छैन। त्यही कारणले हाम्रो ठाउँमा यही चलिरहेको छ। अब दुनियाँभर चाहिँ हामी बोलेर पनि यहाँ दुनियाँभर पनि यहाँ चलिरहेको छ। अब हामीलाई त यही कुरोमा यहाँ निक्लिरहेको छ कुरो है। यही कारणले यहाँ चाहिँ अब त्यही कुरो हो। लन्डन यहाँ भइरहेको छ होइन, गन्डा गर्ने पनि यहीँ भइरहेछ, गन्डा र कानको कुरो यहाँ निक्लिएको छ।
अब नि हामी चाहिँ यो जुन अहिले तपाईँको भिडियो लियौँ, यो भिडियो चाहिँ सामाजिक सञ्जालमा हाल्छौँ होइन, युट्युब फेसबुकमा हालेर तपाईँलाई चाहिँ सहयोग आउने वातावरण हामी मिलाइदिन्छौँ ल।